नमस्कार, welcome back to this channel. आज यस भिडियोमा म तपाईहरुलाई बिमाको किस्ता मोबाइल ब्याङ्किङबाट कसरी तिर्ने भनेर सिकाउन खोज्दैछु। यो भिडियोमा तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङ एपबाट बिमाको किस्ता तिर्न सहजै सक्नुहुन्छ। यसको लागि तपाईहरुले यो भिडियोलाई नकाटिकन पुरै हेर्नुपर्ने हुन्छ। अब ढिला नगरिकन लागौं भिडियोतिर। भिडियोतिर लाग्नुभन्दा पहिला यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला।
सबैभन्दा पहिला तपाईले आफ्नो अकाउन्ट भएको ब्याङ्कबाट मोबाइल ब्याङ्किङ सर्भिस लिनुपर्दछ। मोबाइल ब्याङ्किङ सर्भिस लिइसकेपछि तपाईहरुले त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङको लागि एउटा एप हुन्छ, त्यो एपलाई प्ले स्टोरबाट आफ्नो एन्ड्रोइड मोबाइल फोनमा डाउनलोड गर्नुपर्दछ। मेरो अकाउन्ट लक्ष्मी ब्याङ्कमा छ, मैले लक्ष्मी ब्याङ्कको मोबाइल मनी भन्ने एप डाउनलोड गरिसकेको छु। यो एप प्ले स्टोरमा हुन्छ, मैले प्ले स्टोरबाट पहिले डाउनलोड गरिसकेकोले यहाँ चाहिँ प्रेस गरिसकेपछि यसरी तपाईको एप मोबाइल ब्याङ्किङको लागि विभिन्न सर्भिसहरू लिनको लागि भित्र पनि पस्नु पर्दैन। यो चाहिँ नेसनल लाइफ इन्सुरेन्सको बिमाको किस्ता तिर्नको लागि तपाईहरुले यो एपको भित्र पनि पस्नु पर्दैन। यसको मुनि तपाईहरुले यहाँ चाहिँ रिमेम्बर मोबाइल नम्बर भन्ने देख्नुभयो, त्यसको मुनि लगइन देख्नुभयो, अनि चाहिँ unable to login tap here भन्ने देख्नुभयो, त्यहाँ पनि केही नगर्नुहोस्, अझै मुनि जानुहोस्। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ फ्रम केटिएम के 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 भन्ने, अनि रेभेन्यू, इलेक्ट्रिसिटी, एयरलाइन्स, खानेपानी देख्दै हुनुहुन्छ। यसलाई अलिकति यति स्क्रोल गर्नुहोस्, यता चाहिँ अलिकति तान्नुहोस्। तानिसकेपछि तपाईले यहाँ चाहिँ इन्सुरेन्स भन्ने देख्नुभयो, जसमा अम्ब्रेला छाताको चाहिँ पिक्चर देखाएको छ। अब यहाँ ट्याप गर्नुहोस्। यहाँ ट्याप गरिसकेपछि अब तपाईहरुको विभिन्न चाहिँ इन्सुरेन्स कम्पनीहरूको चाहिँ लोगो देखाउँदछ। तपाईले जुनसुकै इन्सुरेन्स कम्पनीको किस्ता पनि यहाँबाट तिर्न सक्नुहुन्छ। यी देखाइसकेको छ। विभिन्न नेपालमा चाहिँ 19वटा लाइफ इन्सुरेन्सहरू छन्। यी 19वटा लाइफ इन्सुरेन्स मध्ये कसैले यहाँ चाहिँ दर्ता गरेको छैन भने भेट्नुहुन्न, नत्र प्रायःजसो धेरैजसो इन्सुरेन्स कम्पनीहरूले यहाँ चाहिँ एपहरू राखेका छन्। सबै ब्याङ्कमा नहुन सक्छन्, कुनै ब्याङ्क कुनमा छ त्यहाँ हेरेर तपाईँको धेरैजसो ब्याङ्कहरूले यी एपहरूलाई चाहिँ आफूसँग कनेक्ट गराएका छन्। र हामी अहिले चाहिँ नेसनल लाइफ इन्सुरेन्सको किस्ता हाम्रो मोबाइलबाट घरै बसी तिर्न गइरहेका छौँ। र यो मेरो मोबाइल ब्याङ्किङ एपबाट मैले चाहिँ खोलिसकेको छु र यहाँ एपमा National Life Insurance Company Limited भनेर यहाँ चाहिँ देखाइरहेको छ। अब यसमा चाहिँ क्लिक गरिसकेपछि यहाँ National Life Insurance Company Limited देखायो, माथि मर्चेन्ट्स भन्ने छ, अनि तल पोलिसी नम्बर देखाएको छ। यो पोलिसी नम्बर तपाईँको फाइलमा लेखिदिएको हुन्छ, त्यो फाइलबाट लेखिराख्नु होला, खल्तीमा लेखेर राख्दा पनि हुन्छ, मोबाइलमा सेभ गरेर राख्दा पनि हुन्छ, जहाँ जाँदा जुनसुकै बेला जति
यो चाहिँ ओटिपी यहाँ राख्ने। अब चाहिँ के गर्ने, Your payment is done. Pay भइसकेको छ।
Click on print to generate a PDF file for the transaction. You can collect your original premium receipt from your nearest National Life
Insurance Company Limited branch with this transaction detail. Transaction status success.
And after that you should print if you want the receipt, otherwise done.
सहजै तिर्न सक्नुहुन्छ। अब यहाँ तपाईहरुले policy number र date of birth हानेर इन्क्वायरी गर्नुपर्ने हुन्छ।
Let's go on print. यो रेसिप्ट अब तपाईको डाउनलोड गरिराख्नुहोस्। डाउनलोड भइसकेको छ, डाउनलोडेड रेसिप्ट भइसकेको छ। अझै तपाईँले डाउनलोड गर्न अप्ठ्यारो भयो भने यहाँबाट स्क्रिनसट गर्नुहोस्। ल, यति गरिसकेपछि तपाईँको बिमाको किस्ता घरबाटै तिरियो। हस्, thank you, धन्यवाद।